नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। के तपाईलाई थाहा छ एनसेलको फ्री इन्टरनेटको बारेमा? हो, अब एनसेलले आफ्ना ग्राहकहरूलाई फ्रीमा इन्टरनेट सेवा स्पेसल्ली फेसबुक प्रयोग गर्न सक्नुहुनेछ। आजको भिडियोमा मैले यसैसँग सम्बन्धित रहेर कसरी हामीले फ्रीमा फेसबुक चलाउन सकिन्छ त यसको बारेमा डिटेलमा भन्नेछु, सो भिडियो अन्तसम्म हेर्नुहोला। मित्रहरू, एनसेल कम्पनीले फेसबुक संस्था मेटासँगको सहकार्यमा आफ्ना ग्राहकहरूको लागि मोबाइलमा ब्यालेन्स बिना पनि इन्टरनेट र फेसबुक प्रयोग गर्न सक्ने व्यवस्था मिलाएको छ। यसमा दुईवटा मोडहरू रहेको छ, एउटा बेसिक र डिस्कभर मोड भनेर दुईटा यो फरक फरक तरिकाले चाहिँ हामीले यसको प्रयोग गर्न सकिन्छ। मोबाइल ब्रोडब्यान्ड इन्टरनेट कभरेज राम्रो भएका क्षेत्रहरूमा पनि थुप्रै उपभोक्ताहरू क्रय शक्तिका कारणले कहिलेकाहीँ मात्र इन्टरनेट चलाउने वा चलाउँदै नचलाउने अवस्थामा छन् र यस किसिमका खाडल पुरा गर्नको लागि एनसेलले मेटासँगको सहकार्यमा मङ्गलबारदेखि लागू हुने गरेर दुईवटा प्याकेज ल्याएको हो, फेसबुक बेसिक मोड र डिस्कभर मोड। फेसबुकको बेसिक मोडमा विशेष गरी 2G mobile set बोक्ने ग्राहकहरूको लागि चाहिँ यो सेवा अत्यन्तै उपयोगी मानिएको छ। हामीले 8-10 वर्ष पहिला चाहिँ जसरी हामीले फेसबुक प्रयोग गर्दथ्यौँ सोही तरिकाले यसको पेज चाहिँ हामीले चाहिँ यसको इन्टरफेस हामीले देखिने गर्दछौँ अथवा देखिन्छ र यसमा चाहिँ तपाईँले टेक्स्टहरू, फोटोहरू सहितका फेसबुक पोस्टहरू हेर्न सकिन्छ र यसका साथै आफ्नो स्ट्याटस तथा पोस्ट गर्ने, फोटो हेर्ने र राख्ने जस्ता कामहरू गर्न सकिन्छ र यसमा तपाईँले भिडियो हेर्न तथा अडियो सुन्न भन्ने तपाईँले पाउनुहुने छैन, यसमा मिल्दैन। र यसको लागि तपाईँलाई चाहिँ डेली चाहिँ 20 MB बराबरको डाटा तपाईँलाई फ्रीमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसको प्रयोग हामीले कसरी गर्ने त? र त्यसको लागि तपाईँले सर्वप्रथम आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा गएर चाहिँ ओपन गर्नुहोला र प्ले स्टोरमा तपाईँले चाहिँ डिस्कभर फ्रम फेसबुक भन्ने एउटा एप्स छ जुन मेटाको हो, यो चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले डिस्कभर फ्रम फेसबुक भनेर सर्च गर्नुहोला र त्यसलाई चाहिँ आफ्नो मोबाइलमा तपाईँले डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि यदि तपाईँको मोबाइलमा वाइफाई अन छ भने त्यसलाई अफ गर्नुहोला अनि तपाईँको एनसेल सिमको जुन मोबाइलको ब्यालेन्स छ त्यो चाहिँ तपाईँको शून्य हुनुपर्दछ र कुनै पनि तपाईँको डाटा प्याक जुन मोबाइलमा हुनु हुँदैन। र अब यस प्रकारको इन्टरफेस तपाईँले देख्नुहुनेछ। अब भाषा छनौट गरेर कन्टिन्यू गर्नुहोला अनि आफ्नो एनसेल नम्बर राखेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। आफ्नो नम्बर राख्नुहोला अनि भेरिफाई गर्नुहोला। अब भेरिफाई भइसकेपछि तपाईँ यस पेजमा पुग्नुहुनेछ। यहाँ तपाईँले विश्व स्वास्थ्य सङ्गठनका वेबसाइट तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको यो लिङ्क तपाईँले बुकमार्क तपाईँले देख्नुहुनेछ। आफूलाई आवश्यक परे यो वेबसाइट तपाईँले भिजिट गर्न सक्नुहुनेछ। अनि अब फेसबुक प्रयोग गर्नको लागि जस्ट माथि तपाईँले सर्च बारमा गएर सर्च गर्नुहोला, फेसबुक भनेर सर्च गर्नुहोला। तपाईँले देख्नुभएको यो फेसबुकको लिङ्क छ, यसमा क्लिक गर्नुहोस् अनि क्लिक गरिसकेपछि तपाईँले आफ्नो फेसबुकको आइडी र पासवर्ड राखेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुहोला अनि अब तपाईँले मजासँग फेसबुकको प्रयोग गर्न सक्नुहुनेछ। यो तपाईँलाई फ्री रहेको छ। डेली तपाईँले चाहिँ 20 MB बराबरको डाटा प्रयोग गर्न सक्नुहुनेछ, कुनै पनि शुल्क लाग्दैन। यसै गरी डिस्कभर मोडमा स्वास्थ्य एवं सुरक्षा सम्बन्धी विश्वासिलो जानकारीहरू, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र विश्व स्वास्थ्य सङ्गठनका वेबसाइटहरू यो बुकमार्कहरू रहेको छ। तपाईँले यी वेबसाइटहरू पनि सजिलैसँग हेर्न र खोल्न सक्नुहुनेछ। यसरी तपाईँले एनसेलको फ्रीको इन्टरनेट मजासँग प्रयोग गर्न सक्नुहुनेछ। हस्त मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।